प्रभाव त केही पार्दैन, त्यो आदेश भइसक्यो। अब यसले बरु एउटा के गर्न सक्छ भन्नुहुन्छ भने दस्तखत नमुनाले आफ्ना कार्यकर्ताहरूलाई ऊर्जाशील बनाउने, आफ्नो पार्टीको प्रचार प्रसार गर्ने, क्रियाशील अलि बढाउने, त्यो आफ्नो ठाउँमा छँदैछ। यदि प्रशासकलाई कार्यकर्ताहरूलाई तालिम दिएन भने अथवा एउटा इस्यु दिएन भने उनीहरू सुसुप्त हुन्छन्, चलायमान हुन पाउँदैनन्। पार्टीको चलायमान गराउने हदसम्म त ठिकै हो। यही हस्ताक्षर यति लाख अथवा यति हजार हस्ताक्षर भइसकेपछि अदालतले रिहाई गरिदिन्छ भन्ने कुरा होइन। बरु यसले के हुन सक्छ भने जिल्ला अदालतमा जो मुद्दा परिराखेको छ त्यो जिल्ला अदालतको फैसला छिटो फैसला छिटो हुन सक्छ। अब वास्तविक त अहिले त केही होइन, उनी पूर्वपक्षका लागि थुना पर्या हुन् रवि लामिछानेजी। न्याय क्षेत्र पनि यो समाजभन्दा विमुख अथवा निरस अथवा कठोर अथवा अनुदार त हुँदैन नि। र सांसदहरूको आलोचना नभएका पनि होइनन्, किनभने यो विधायिकाको भूमिकाभन्दा उनीहरू आफ्नो क्षेत्रमा कहाँ योजना बन्यो, कहाँ चाहिँ बजेटमा आयो कि आएन, अथवा कसलाई कहाँ सरुवा गरिदिनु पर्यो, अथवा आफ्नो जिल्लामा कुन सिडिओलाई लिने, कुन प्रहरीलाई लिने, यतातिर बढी लिप्त हुने भएको हुनाले आफ्नो जिम्मेवारीमा यिनीहरू सांसदहरू को आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा उनीहरूको त्यो भूमिकामा असक्षम छन् अथवा अरुचि राख्छन् भन्ने कुरा त छ।
वरिष्ठ अधिवक्ता मनोहर लामिछाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब जसरी अहिले रवि लामिछाने जो राजसभाका सभापति पनि हुन् हैन, उनको जो हस्ताक्षर अभियान छ नि, त्यो हस्ताक्षर अभियानले अब हुन त कतिपय कार्यकर्ताहरूको बुझाइ छ, यसले न्यायालयलाई केही भए पनि प्रेसर दिएर उनलाई धरोटीमा भए पनि रिहा गर्न सहयोग गर्छ कि भन्ने मनसाय भएको पनि देखिन्छ हैन। यो कानुनी रूपमा यसको अर्थ चाहिँ के हुन्छ, कति सहयोग गर्छ या फेरि अदालतकै अपहेलना त गर्दैन, के हुन्छ सर यसमा?
होइन, रवि लामिछानेको रिहाईको लागि अथवा रवि लामिछानेको पक्षमा भनौँ जो दस्तखतहरू कलेक्सन अथवा विभिन्न मान्छेहरू राजसभाका कार्यकर्ताहरू, नेताहरू र त्यो बाहेकहरू जस्तो यहाँहरूले देख्नुभयो होला, पूर्व प्रधानमन्त्री पनि गएको दस्तखत गरे, अन्य सामाजिक अभियन्ताहरू पनि गएका छन्। यसले अदालतको फैसलामा कुनै असर गर्दैन। अब एउटा मोरल प्रभाव पार्ने भन्ने कुरा हो र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका कार्यकर्ताहरूलाई ऊर्जा दिनको लागि, त्यसपछि यो रवि लामिछानेको गलत तरिकाले थुनुवा भएको छ अथवा उनीसँग सरकार अत्यन्त पूर्वाग्रही छ। यद्यपि यहाँहरूले सरकारका किनभने यो त अदालतकै निर्णयले, अदालतकै आदेशले यो थुनिएको हुन् भनेर यहाँहरूलाई भन्नुहोला। यो जो अहिले चाहिँ रवि लामिछानेजी कारागारमा हुनुहुन्छ, यो एउटा विभिन्न अदालतका आदेशले, आज एउटा अदालतको आदेशले त्यसलाई प्रभाव त केही पार्दैन, त्यो आदेश भइसक्यो। अब यसले बरु एउटा के गर्न सक्छ भन्नुहुन्छ भने दस्तखत नमुनाले आफ्ना कार्यकर्ताहरूलाई ऊर्जाशील बनाउने, आफ्नो पार्टीको प्रचार प्रसार गर्ने, क्रियाशील अलि बढाउने, त्यो आफ्नो ठाउँमा छँदैछ। यदि प्रशासकलाई कार्यकर्ताहरूलाई तालिम दिएन भने अथवा एउटा इस्यु दिएन भने उनीहरू सुसुप्त हुन्छन्, चलायमान हुन पाउँदैनन्। पार्टीको चलायमान गराउने हदसम्म त ठिकै हो। यही हस्ताक्षर यति लाख अथवा यति हजार हस्ताक्षर भइसकेपछि अदालतले रिहाई गरिदिन्छ भन्ने कुरा होइन। बरु यसले के हुन सक्छ भने जिल्ला अदालतमा जो मुद्दा परिराखेको छ त्यो जिल्ला अदालतको फैसला छिटो फैसला छिटो हुन सक्छ। अब वास्तविक त अहिले त केही होइन, उनी पूर्वपक्षका लागि थुना पर्या हुन् रवि लामिछानेजी। अब यसको फैसला त हुँदै जाला। अब अङ्ग फुक्ने अवस्था पनि करिब करिब फैसला हुने, पेशी तारिक चढ्ने भन्छन्, त्यो अवस्थामा अब करिब करिब पुग्ने अवस्था होला। कति बाँकी छ त्यो अब रविजीका वकिलहरू अथवा रविजीका पक्षहरूलाई बढी थाहा होला। तथापि छिटो गर्नलाई केही प्रोत्साहन दिन्छ, किनभने न्याय क्षेत्र पनि यो समाजभन्दा विमुख अथवा निरस अथवा कठोर अथवा अनुदार त हुँदैन नि, केही प्रभाव त पर्ला, तर यसले सबुत प्रमाण गर्ने यति हजार यति लाख दस्तखत भयो भने छोडिदिने भन्ने कुरा त्यो हुँदैन।
अब जसरी अहिले कुलिङ पिरियडमा फरक प्रसङ्ग जोडे सरसँग, यसमा जसरी शब्दहरू फेरबदल गरिएको छ नि, यो सभापतिले चाहिँ सचिवले यस्तो बदमासी काम गरे भनेर एउटा दुखेसो त पोखे, तर त्यो लेभल कहाँसम्मको मान्छेले त्यति हेरफेर गर्न सक्छ?
हजुर हजुर हजुर।
अब यसको कानुनी प्रक्रियामा कस्तो हुन सक्छ? किन भनेपछि त्यो छानबिन समिति पनि बनेको छ होइन, यो घटनासँग चाहिँ यसो कानुनी रूपमा के हुन्छ सर?
यहाँलाई कानुनी रूपभन्दा पनि कानुनी रूपमा त त्यो सांसदहरूले गरेका निर्णयलाई परिवर्तन गरेर भन्दाखेरि घोर फौजदारी कानुनका उल्लङ्घन हुन्। नागरिकको अभिमत प्रकट गर्ने ठाउँ सदन हो, संसद हो। संसदमा सांसदहरूले पास गरेका कुराहरूलाई अमुक व्यक्तिले, चाहे यो तीभित्रका पदाधिकारी माननीयज्यूहरूले होला या त कर्मचारी विरुद्धबाट यो संशोधन भयो, त्यो छानबिनले एउटा देखाउला। यो अत्यन्त निन्दनीय फौजदारी अभियोग लाग्ने सम्मको कुरा हो। तर यहाँ के छ भने त्यो परिवर्तन भइसकेपछि कमसेकम एकचोटि हेरेर सांसदहरूले अन्तिम अवस्थामा हेरेर सही गर्नुपर्ने, विश्वासले सही गरे। र अब हाम्रा सांसदहरू कति पानीमाथि रहेछन्, पानीमाथि ओभानो भन्छन्। अब यो सबैका कमी कमजोरी छन्, त्यो यसलाई परिमार्जन गर्ने अथवा संशोधन गर्ने र जो एउटा निर्णय भएको थियो, फेरि यसमा कर्मचारीहरूका त अरू कुरा सबै टुङ्गिया थिए, यो अन्तिम अन्तिम अवस्थामा कुलिङ पिरियडका कुराहरू थिए। अब यसको एउटा दार्शनिक पक्ष सकारात्मक नकारात्मक दुवै छ। तथापि हिजोदेखि बानी परेका ब्युरोक्राटहरू, आजको सचिव भोलि त त्यसले फेरि संवैधानिक निकायका अथवा कुनै सरकारी नियुक्तिका आकाङ्क्षी त हुन्छ नै। यो हामीले अलि अगाडिदेखि नै यो विकृति भित्र्याएको हो। यो भित्र्याउने पनि यही संसदवादी पार्टीहरू, संसदका जल्ला बल्लाहरू आफ्ना अनुकूलको काम गराउने, त्यसलाई सरकार त्यो कर्मचारीबाट रिटायर भइसकेपछि, निवृत्त भइसकेपछि त्यसलाई चाहिँ आफ्नो इच्छाअनुसारका कुनै संवैधानिक पदमा नियुक्ति गर्ने जो परम्परा चलेको थियो, त्यो परम्पराबाट प्रभावित मान्छेहरू, चाहे त्यो नेताहरू हुन् चाहे त्यो कर्मचारीहरू हुन्, यिनीहरूले गरेका थिए। तर यो सम्भवतः मैले सुनेअनुसार यो पास भइसकेपछि के भयो भनेर पिजन होलमा चाहिँ राख्दा सांसदहरूले पढेर सही गर्नुपर्ने। अब यो सांसदहरूको बारेमा विभिन्न टिका टिप्पणी गरेका छन्, बहुलट्टी अथवा यस्तै विभिन्न प्रसङ्गहरू, हुस हो आदि इत्यादि, यी सबै भन्दा पनि केही फरक पर्दैन। सांसदहरू कति आफ्नो जिम्मेवारीमा प्रतिबद्धता रहेछन् र सांसदहरूको आलोचना नभएका पनि होइनन्, किनभने यो विधायिकाको भूमिकाभन्दा उनीहरू आफ्नो क्षेत्रमा कहाँ योजना बन्यो, कहाँ चाहिँ बजेटमा आयो कि आएन, अथवा कसलाई कहाँ सरुवा गरिदिनु पर्यो, अथवा आफ्नो जिल्लामा कुन सिडिओलाई लिने, कुन प्रहरीलाई लिने, यतातिर बढी लिप्त हुने भएको हुनाले आफ्नो जिम्मेवारीमा यिनीहरू सांसदहरू को आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा उनीहरूको त्यो भूमिकामा असक्षम छन् अथवा अरुचि राख्छन् भन्ने कुरा त छ। एउटा आलोचना हिजो पनि थियो। अर्को आलोचना एउटा योग्यता, क्षमता, सक्षमता यीसँग पनि आलोचना, यिनीहरूको असक्षमता का बारेमा प्रशस्त चर्चा परिचर्चा नभएको होइन। तथापि यो यसरी सही गर्दाखेरि सांसदहरूले आफ्नो भूमिका निर्वाह गर्न सकेका छैनन्। अब यो अर्थमा त्यो परिवर्तन गर्ने मान्छे त दण्डनीय छ नै, सांसदहरू पनि के उनीहरूलाई दण्ड लाग्दैन? उनीहरू आफ्नो जिम्मेवारी निर्वाह नगर्दा उनीहरूलाई केही नहुने, स्वतन्त्रता हुने, यी प्रश्नहरू यावत प्रश्नका बिचमा पनि अब छानबिन समिति गरेका छ। छानबिन समितिले कस्तो गर्छ?
त्यसको त्यो अपराध पुष्टि त हुन्छ नै होइन, कसले गरेको भन्ने त हुन्छ, किनभने त्यो घटना भएको छ।
हजुर हजुर।
यो यसको सजाय चाहिँ कस्तो हुन्छ?
अब हेर्नुहोस्, यहाँले सार्वभौम संसदले गरेका निर्णयहरूलाई परिवर्तन गर्नेलाई अलि बढी सजाय हुन्छ। यहाँले जो आयोग बनिएको छ त्यो आयोगले निर्कुल गर्छ भनेर जो अभिव्यक्ति गर्नुभयो, कैयौँ कुराहरू आयोग बनेर असक्षम भएका नगरेका कुराहरू पनि छन्, अथवा दोधारबाट अथवा सर्प पनि मर्ने लट्ठी पनि नबाँचिने भनेर आयोगका प्रतिवेदनहरू आउँछन्। भर्खर आयोग बनिएको छ, क्रियाशील भएको छ कि छैन, सम्भवतः एउटा सूचना निकाले जस्तो कता अपर हाउस या त के संसदमा प्रतिनिधि सभामा चाहिँ यो कुरा उठाए जस्तो मलाई लाग्छ। र अब यो कस्तो आउने हो फेरि, अब जुन पार्टीको त्यो सामाजिक समिति कि कुन समिति छ, त्यो समितिकै अर्को पार्टी उहीँकै पार्टीको मान्छेले उहाँलाई त्यही समितिका मान्छेले त्यही समितिमा आबद्ध भएको सदस्यलाई राखेको छ। त्यो समितिको बारेमा पनि जिज्ञासा अथवा प्रश्न प्रतिप्रश्न नउठ्या त होइनन्। तथापि अब जस्तो समिति बनिएको छ कति दिन समय लाग्ने हो र अब त्यो आइसकेपछि त्यो बारेमा अलि बढी चर्चा होला।
अब यो अनुसन्धानहरू प्रहरीतिरबाट गर्नुपर्ने हो होइन, प्राय जसोहरू त्यसरी सर्वसाधारणले बुझ्छन्।
हजुर,
यो छानबिन समिति भनेर पार्टीका नेताहरूले गर्दाखेरि कति प्रभावकारी हुन्छ, या फेरि अनुसन्धानमा प्रहरीले गर्नुपर्ने अनुसन्धान अथवा अन्य जो निकाय छ सम्बन्धित निकाय उनीहरूले नगरेर यसमा गर्दाखेरि भिन्नता, फरक, सजिलो असजिलो के रहन्छ सर?
होइन, सबैतिर प्रहरीले गर्नुपर्छ भन्ने छैन, राज्यको अपराध त हो नै, त्यो अर्को पाटो हो। तथापि यस्ता संसदभित्र समितिहरू बनिया हुन्छन्। यो एउटा संसदीय छानबिन समिति हो। जस्तो सहकारी सम्बन्धी पनि पहिला एउटा समिति बनिएको थियो। लेखा समितिका कैयौँ प्रतिवेदनहरू, त्यहाँभित्र घोटाला भएका कुराहरू, भ्रष्टाचार भएका कुराहरू, अनियमितता कुरा भएका कुराहरूमा पनि संसद सार्वभौम भएको हुनाले उसले आफ्नै समिति बनाउँछ र आवश्यकता पर्यो भने अनुसन्धानका विविध पद्धतिहरू, त्योसँग जाने दक्ष जनशक्तिहरू अथवा प्रहरीहरू अथवा प्रशासकहरूलाई सहयोग लिन सक्छ। त्यो कोणबाट त्यसलाई ऊ छैन। तथापि संसदीय समिति बन्ने प्रचलन हो र यसलाई चाहिँ आफै पार्टीका भागभन्डा गरेर फेरि सभासदहरूलाई तोकेर, सांसदहरूलाई तोकेर यो समिति भयो, शङ्कास्पद छ भनेर भन्न मिल्दैन। यो राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका आफ्ना आफ्ना एउटा विधि हुन्छन्। यो चेक एन्ड ब्यालेन्सको सिद्धान्त हो। यिनीहरू आफ्नो आफ्नो स्थानमा सार्वभौम छन् र यिनीहरूले आफ्ना आफूले प्रयोग गर्ने कानुन पनि यहीँ बनाउन सक्छन्।
जस्तो यो अघि हामीले सुरुवातमा रवि लामिछानेको हस्ताक्षर अभियानको विषयमा चर्चा गऱ्यौँ।
हजुर,
अहिले टोपबहादुर रायमाझीको पनि हस्ताक्षर अभियान सञ्चालन हुँदैछ भन्ने देखियो होइन। यो न्यायपालिकासँग अलि टकराव, किन भनेपछि न्याय राम्रो भएन, न्यायसङ्गत भएन भन्ने त्यो गुनासोहरू बढिरहेको हो भन्ने अर्थ राख्छ त्यसले।
एउटा अराजक स्थिति हुँदाखेरि जहाँ सबै निकाय, राज्यका प्रमुख निकायहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सेना, प्रहरी, यी सबैमा चाहिँ जनताको विश्वास गुम्दै गर्दाखेरि यस्ता अराजक कुराहरू पनि आउँछन्। अब टोपबहादुरजी पनि करिब करिब उस्तै उस्तै प्रकृतिको, उहाँलाई पनि धरौटीमा नछोडेर कारागारमा हुनुहुन्छ। अब त्यसले उहाँलाई प्रभाव पार्ने त केही होइन र मैले त टोपबहादुरजीको सुने पनि छुइनँ। यदि छ भनेपछि यो के हो भने भोलि अर्को कसैको अमुक व्यक्तिको होला, हाम्रो त यो
बालकृष्ण खाँड गृहमन्त्री चाहिँ निस्के होइन, तर टोपबहादुर रायमाझी उनीभन्दा जुनियर मान्छे चाहिँ
हजुर हो, यो होइन, यो न्याय सम्पादन ठिक भयो अथवा यो उपयुक्त छ भन्ने प्रसङ्गभन्दा पनि के छ भनेर भन्नुहुन्छ भने त्यस्तो अवस्थामा यो देशको विडम्बना हो, अपराधीहरू माला लगाएर अदालतबाट छुटिसकेपछि माला लगाइसकेपछि माला लगाउने सम्मान गर्ने परम्परा पनि भएको देश हो। त्यस कारणले यो देशमा यो हस्ताक्षर अभियान, अर्काको हस्ताक्षर अभियान ल्याउनुमा कुनै अन्यथा हुन्न, किनभने हामी बिग्रिया छौँ र एउटा भाष्य पनि के गरेका छ भने सतीले सराप्या देश अथवा न्याय मरेको देश भनेर एउटा आम मान्छेमा जो भावना छ, यद्यपि त्यो नहुनुपर्ने हो, त्यो हुँदैन, त्यसलाई अलिकति हामीले निषेध पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब टोपबहादुरजी गइसकेपछि अर्को कसले गर्ने? अब दीपक मनाङ्गेले गर्ने कि अथवा के चौधरी रेशम चौधरीजीले गर्ने कि कसले गर्ने? यी चाहिँ विकृति हुन्। यस्ता चाहिँ दस्तखतले खासै फरक पार्दैन।
अब जस्तो राजनीतिक विषयमा चर्चा गर्दाखेरि अहिले विद्यादेवी भण्डारीको चर्चा चाहिँ अलि बढी भइरहेको छ होइन, त्यो चर्चा समय सान्दर्भिक हो या फेरि यो अप्राकृतिक, के देख्नुहुन्छ सरले?
हजुर, होइन, अब यो पहिला त तपाईँले विद्यादेवी भण्डारी महामहिम राष्ट्रपति हुनुहुन्थ्यो, जो पहिला हुनुहुन्थ्यो भने मैले पहिला हुनुहुन्थ्यो र यो राष्ट्रपति अथवा देशका प्रमुख भूमिका निर्वाह गरेकाहरूको एउटा राष्ट्रले गर्ने सम्मान, उहाँ महामहिम राष्ट्रपति भन्ने प्रचलन, विधि सम्मत प्रचलन र त्यो स्थानमा पहिलो स्थानमा गइसकेका व्यक्ति फेरि पार्टी राजनीति आउन हुन्छ कि हुन्न भन्ने तर्क वितर्क दुवै पक्षका छन्।
अहिले हुनुहुँदैन होइन?
दुवै उहाँ आउनुहुन्थ्यो अथवा आउनुहुन्न थियो। उहाँ त नेपाली सेनाको परमाधिपति पनि भएको व्यक्ति, भोलि उहाँले राज्यबाट राज्यको सुविधा त उहाँले छोड्नुभयो, राज्यको सुविधा छोड्दैमा पनि भोलि उहाँको विभिन्न प्रसङ्गमा हामीले एउटा अमुक पार्टीको अध्यक्ष भन्ने कि पूर्व राष्ट्रपति भन्ने, नेपाली जनतालाई पनि दुई विधा छ। यो छलफलको बहसको विषय हो। कानुनले राष्ट्रपति भइसकेका व्यक्ति पार्टी राजनीतिमा फर्किनुहुन्न भन्ने कतै छैन। अब उहाँ फर्किसकेपछि यसलाई चाहिँ उहाँभित्र त्यो फेरि एमालेभित्र दुई थरी विवाद छ, एक थरीले ठिक भयो, एक थरीले बेठिक। अब तपाईँ एमालेभित्र त त्यो ठिकै थियो, यसले तरङ्ग अन्य पार्टीमा पनि ल्याएछ। तपाईँले सुन्नुभयो शेरबहादुर देउवा र वर्तमान सम्माननीय प्रधानमन्त्रीजीका बिचमा पनि उहाँका चर्चा भए। त्यस्तै चर्चाको त्यस्तै प्रतिक्रिया माओवादीले पनि दिया होला, अरू पार्टीले पनि दिया होलान्।
अब विद्या भण्डारीको पार्टी भित्रको कुरामा केपी ओली र विद्या भण्डारीको चाहिँ साँठगाँठमा यो काम भइरहेको छ भनेर पनि एक प्रकारले विश्लेषण चलिरहेको छ होइन, यो यसमा सत्यता कति हुन सक्छ?
होइन, अब विद्या भण्डारीलाई राष्ट्रपति बनाउने पनि नेकपा एमालेकै पार्टी हो, अध्यक्षको त्यसमा महत्त्वपूर्ण भूमिका हुने त भइहाल्यो। र उहाँको फेरि निकटता वर्तमान सामान्य प्रधानमन्त्री र चाहिँ विद्यादेवी भण्डारीका बिचको चाहिँ निकटता अथवा उहाँहरूको गुटका चाहिँ एउटै एउटै गुटमा बस्नुभएको, हिजो उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो सायद यो राष्ट्रपति हुने बेला र हुनुभन्दा अगाडि, त्यसपछि उहाँ मन्त्री पनि हुनुभयो।
नेकपा एमालेको
अब त्यो जसलाई केपी ओलीले संरक्षण गर्नुभएको त्यो बाहेक पनि के छ भने उहाँ राष्ट्रपति भएको बेला केपी ओलीले संसद विघटन लगायत अन्य चाहिँ यो अध्यादेशहरू रातारात पास भएका प्रसङ्गहरू पनि छन्। त्यस कारणले उहाँहरूको सम्बन्ध नङ मासुकै जस्तो सम्बन्ध हो। उहाँहरू एकअर्काको
प्रतिस्पर्धा हो भन्ने होइन,
होइन प्रतिस्पर्धा। त्यो कोणबाट हेर्ने मान्छेहरूले अब यो उहाँहरूको सल्लाहले यहाँले जिज्ञासा राखे जस्तै सल्लाह अनुसारै एउटा राष्ट्रपति हुने एउटा प्रधानमन्त्री हुने सल्लाह हो भनेर त्यो भन्ने छ। तथापि के हो भन्नुहुन्छ भने समय त विभिन्न कालखण्डमा परिवर्तन हुँदै रहिरहेको छन्। अब यो विभिन्न कालखण्डमा परिवर्तन हुने भएको हुनाले अब विद्या भण्डारीको आफैमा यो जागृत भएको मनोदशा पनि हुनसक्छ, मनोविज्ञान पनि हुनसक्छ। अब उहाँको उमेर अझै छ, मैले पनि केही गरौँ भन्ने कुरा छ। र मदन भण्डारीको अहिलेसम्म कसरी चाहिँ यो दासढुङ्गा प्रकरण घटाइयो, विभिन्न जिज्ञासाहरू छन्। त्यो दासढुङ्गामा गाडी पल्ट्या होइन, पहिले नै मारिया थियो भन्ने प्रसङ्ग, दासढुङ्गामा पनि अब यसको ठुलो सबुत प्रमाण हुने अमर लामा हुन् क्या र ड्राइभर अमर लामालाई मारियो, त्यो पनि अर्को कुनै पार्टीका कार्यकर्ताहरूले।
ड्राइभर
त्यसपछि अरू सबुत प्रमाण छैन। जो जो अलिकति पारिपट्टिका माझीहरू अथवा जस जसले अलि नगिचबाट थिए तिनीहरू पनि छन् छैनन् यो यसै भन्न सकिन्न। लासको प्रकृति, त्यहाँ गाडीको चाहिँ ऊ अमर लामालाई केही नहुनु। त्यसपछि अब कतिपयले त यो राजा वीरेन्द्र र उनीको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि खेलेका भूमिकाहरूको बारेमा चर्चा छ।
त्यस कारणले म मेरो श्रीमानको वास्तविकता के हो त भन्ने त्यो भावना पनि जागृत भएको हुनसक्छ। त्यो पनि छोडिदिनुहोस्, त्यो जागृत नभएको भए पनि यो एमाले लागू गर्ने जनताको बहुदलीय जनवाद भन्ने त्यसको परिणेता मदन भण्डारी मानिन्छ। अब यसले जनताको बहुदलीय जनवादले के दियो त भनेर त्यसलाई अझ सबल तरिकाले, सक्षम तरिकाले कार्यान्वयन गर्ने उहाँको एउटा महत्वाकांक्षा हुनुपर्छ।
म अन्ततिर पनि छु। विद्यादेवी भण्डारीको चीन भ्रमणबाट चाहिँ यो राजनीतिक तरङ्ग आयो होइन, के चीनको समर्थन छ उहाँलाई?
होइन, म यहाँलाई यही निवेदन गर्दै थिएँ। अब यो मेरो अघिल्लैमा जोड्दाखेरि अब सिधै हामी कहाँ जस्तो देशले, आज नेपाल जस्तो देशले अझ पछिल्लो कालखण्डमा जो सरकारहरू हुन्छन् दीर्घ लामो समयसम्म नटिक्ने विदेशी शक्तिहरूको प्रभाव परेको हुनाले अहिले यो विदेशी शक्तिहरूको प्रभावले पनि होला। यहाँले चीनसँगको जिज्ञासा गर्नुभयो, त्यो भ्रमणले मात्रै परिवर्तन अथवा त्यो भ्रमणकै कारण मात्रै हो भन्न सक्ने अवस्था छैन। यद्यपि विद्यादेवी भण्डारीले नागरिकता ऐनलाई, नागरिकता विधेयकलाई रोक्नुभयो, उहाँले जबरजस्ती रोक्नु भएको थियो, तथापि त्यो होइन, उहाँले रोक्नु भएको थियो, त्यो वास्तवमा एउटा राष्ट्रवादी शक्तिले गर्ने काम गर्नुभएको थियो विद्यादेवी भण्डारीले।
गैर कानुनी पनि थियो होइन, त्यो असंवैधानिक थियो होइन
मुक्त कण्ठले उहाँको त्यो क्रियाकलाप असंवैधानिक भए पनि एउटा देशको स्वतन्त्र सार्वभौम देशको राष्ट्रपतिले त्यो बारेमा विवेक पुर्याउने राष्ट्रपति विद्यादेवी भण्डारीको त्यतिखेरको काम सराहनीय थियो। यद्यपि त्यसलाई पछ्याउनु अहिलेको राष्ट्रपतिजीले त्यो दस्तखत उहाँकै नाउँमा चाहिँ टाइप भएको ठाउँमा हातैले लेखेर रामचन्द्र पौडेलले यो तत्कालीन प्रधानमन्त्री भारत जानुभन्दा केही समय अगाडि, भारत जानुभन्दा केही समय अगाडि दस्तखत गर्नुभएको छ।
प्रचण्ड।
अब यो अर्थमा उहाँमा केही स्वाभिमानी कुरा छ, हुनसक्छ।
त्यसो भनेपछि विद्यादेवी भण्डारी राष्ट्रभक्त भएको कारणले त्यो वाम एकता पनि गर्न उहाँ सक्षम हुनुहुन्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
अनि अब सक्षम त म अहिले यसै भन्न सक्दिनँ, तर वाम एकता गाई गाईसँग, बाख्रो बाख्रोसँग, भेडा भेडासँग भने जस्तै वामपन्थीहरूका धेरै पसलहरू खोल्नुभन्दा एउटै ठुलो पसल खोल्दा राम्रो हुन्छ। त्यस कारणले त्यतातिर पनि उहाँले केही पहलकदमी गर्नुहोला र केही अमुक पार्टीका अमुक नेताहरूसँग उहाँको भेटघाट भयो भन्ने पनि प्रसङ्ग छ। यसले छिट्टै अब करिब करिब 1-2 महिनामा एउटा तस्बिर दिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।